आज चाहिँ हामीले भाब्रे रोटी बनाउन लागेको छु। गुरुङको भाषामा भन्दाखेरि चाहिँ प्ल्याके भन्छ, खस भाषामा भन्दाखेरि चाहिँ भाब्रे रोटी। यी भाब्रे रोटी चाहिँ यसरी स्वाइँबाट मेरो गृहमन्त्रीले चाहिँ भाब्रे रोटी पोल्दैछ है तेलमा। यो चाहिँ चामलबाट बनेको हुन्छ। यो हाम्रो यो लास्ट अन्तिमतिर गइसकेको छ। यता एकरो रोटी पाक्दैन भन्छ नि, यो भाब्रे रोटी चाहिँ हाम्रो एकरो रोटी पाक्छ है। हेर्नुहोस् यता, यी हेर्नुहोस् यता, यी भाब्रे रोटी च्याट्ट लाएर है क्या मजाले यसलाई चाहिँ मिलमा पिनेर ल्याएको पिठो मसिनो गरी अनि त्यसमा चाहिँ पहिला चाहिँ चामललाई सुकाएर भिजाउँछ, त्यसपछि मिलमा लगाएर पिनेपछि त्यसपछि फेरि पानीमा भिजाएर अनि फेरि यसरी भाब्रे रोटी बनाइन्छ। तेलमा हालेर चाहिँ बनाउने गरिन्छ। हामी गुरुङहरूको रीति अनुसार हामीले भाब्रे रोटी चाहिँ नलाई नहुने हुन्छ है। बिहा गरेपछि अर्काको घरबाट छोरी चेली ल्याएपछि यसरी भाब्रे रोटी बनाएर सालभरिसम्म जति पनि चाडबाड आउँछ यसरी नै भाब्रे रोटीहरू बनाएर लाने चलन छ हाम्रो गुरुङहरूको रीति अनुसार। र भाब्रे रोटी ससुराले लानुपर्ने हुन्छ है गाइस। यो चाहिँ हाम्रो भाब्रे रोटी चाहिँ एकरो रोटी, अरू रोटी चाहिँ फर्काउनु पर्छ भने यो भाब्रे रोटी हामीले फर्काउनु पर्दैन। कसैले मन पनि पर्दैन भने कसैलाई मनपर्छ, हामीलाई चाहिँ एकदम मनपर्छ। हामीले चाहिँ यो चाहिँ हाम्रो मर्दा पर्दा चाहिँ यो भाब्रे रोटी भन्दा पनि रक्सी र नारेपा, कोदोको रक्सी नारेपा अनि भाब्रे रोटी चाहिँ मर्दा पर्दा चाहिँ जसरी नै हामीले चाहिँ लानुपर्ने हुन्छ है गाइस। यता हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो फर्स्ट रोटी है। यो फर्स्ट रोटी घरमा कुल्यानलाई चढाएको हुन्छ। यो चाहिँ घरको मुल्ली मान्छेले मात्रै खाने गर्छ यो चाहिँ है। यी हेर्नुहोस्, यी यस्तो फर्स्ट रोटी घरको एकदम मुल्ली मान्छेले, सबसे ठुलो मान्छेले खाने गरिन्छ है। गुरुङहरूको रीतिरिवाज अनुसार हाम्रो घर परिवार अनुसार यसरी नै गर्ने गरिन्छ है। त्यही भएर हामीले अलग्गै बनाएर राखेको छ फर्स्ट रोटी। यता फेरि हाम्रो यी तपाईँहरूतिर के भन्छ, हामीले त गुरुङ भाषामा तयो भन्छ र खस भाषामा पिँडालु, यत्रो ठुलो पिँडालु एकदम मिठो हुन्छ है गाइस। यता रोटी चाहिँ यता भक्लक भक्लक गर्दैछ, ग्यासमा बनाएको छ। यता मेरो गृहमन्त्रीले बनाएको हाल्दैछ रोटी है। जे छुइले प्ल्याके भ्लक भ्लक लदिएँ, तर प्ल्याके चाहिँ फर्कदिउ दिँदै हो। प्ल्याके प्ल्याके ङै चाहिँ प्ल्याके चले खाएँ जे तारा ग्यास च्याउने लफ्री वा। यसरी पकाउनु पर्दछ है रोटी। हामीले चाहिँ फर्काउँदैन, एकैचोटि यो फर्काउन नि हुन्न। अब ग्यास सानो गर्नु पऱ्यो, धेरै आगो भइसकेको छ। यी अब गृहमन्त्रीले रोटी निकाल्दै हुनुहुन्छ है, मेरो गृहमन्त्री। यी रोटी हामीले चाहिँ रोटी फर्काउँदैन है। र गुरुङको भाब्रे रोटीमा रोटी फर्काउन पर्दैन है। यो एकरो रोटी हो, पाकिहाल्छ। अरू रोटी चाहिँ फर्काउनु पर्छ भने यो रोटी चाहिँ फर्काउनु पर्दैन। रोटी चाहिँ बिग्रिएको अवस्था है यसरी भइसक्यो। यसको लागि तेल मात्रै, तेल र आगोको जरुरी पर्छ, अरू पर्दैन। यी पाकिसक्यो, यता राखिसक्यो। अब फेरि कसरी हाल्छ भनेर तपाईँहरूलाई अब देखाउन गइरहेको छ। यी टक्रक्क लाएर यी छ्वाइँ एक डाडु, दुई डाडु हालेपछि डेढ डाडु हाले। अब यसरी छ्वाइँ गरी गृहमन्त्रीले हाल्छ। सजिलो छ रोटी हाल्नलाई, गाह्रो छैन। यो अब गोलो च्याट्ट लाएर कति मजाले गोलो भएछ चाहिँ। यो हाम्रो रोटी यति भइसकेको छ, आधा चाहिँ भित्र राखिसकेको छ। यता ओ तयो यतातिर छ, घर मुल्लीले खाने रोटी यता छ, गृहमन्त्री यता छन्। यसरी हाम्रो घरको जान परिवारलाई मासुको भाग लगाएको हाम्रो जान परिवारसँगै भएको छ। ए प्ल्याके अनि चटनी अनि मासुको भाग नक भाले। यता मेरो आमा पार्वती गुरुङ, कान्छा दाई, मेरो गृहमन्त्री, यी
खनि हो त होला त रमाइलो होला।
मेरो बाबा नकफु लुरे, मेरो लुरे।
लुरे छोरो जान परिवारसँगै बसेर खाना लाछौँ। यता चाहिँ यी मुई गाउँको अर्ग्यानिक मही ना भयो। दाइसँग बोल्दैछ। ए माछा आयो माछा, बुदुना माछा आयो माछा, अर्ग्यानिक। यो खोलामा मारेको माछा है, यो त्यो तलबाट ल्याएको माछा हो। ए यस्तो मजाले खेल्दैछ माछा, माछा आयो माछा।